लाइटको कुरा मैले चाहिँ अस्ति मेरो समस्या के भयो भनेर यहाँ तपाईँलाई देखाउँछु। यो प्रत्येक आँख्लामा फल आउनुपर्ने, दुईवटा आइसकेपछि यसले चाहिँ के फिल गर्यो भने चारवटा फल भएपछि अब मैले यसलाई चाहिँ पाल्न सक्दिनँ मेरो सन्तानलाई भन्ने भएपछि पहिले चाहिँ यसले सन्तान जन्माउँदैन। बोट बिरुवा यति बाठो हुन्छ, मान्छेभन्दा बाठो जनावर, जनावरभन्दा पनि बाठो चाहिँ बोट बिरुवा हो। यसलाई चाहिँ फिल मात्रै के हुनु पऱ्यो भने अब मैले चाहिँ सन्तान पाल्न सक्दिनँ भनेपछि थप सन्तान जन्माउँदैन। अब यो माथि चाहिँ कस्तो थियो भने यहाँ छेउमालको छ नि, देख्नुभयो, अझै अझै राम्रो छ क्लिन हो, वा छेउमालको छ नि। आजभन्दा 4 दिन अगाडिसम्म म आएकै भोलिपल्ट यो धोएको ऊ त्यस्तो थियो। म चाहिँ 1.5 महिना 2 महिना जति म डेनमार्क गएर बसेँ। मेरो छोरो र श्रीमती उतै छन्। अब परिवारलाई पनि टाइम दिनुपर्छ भनेर उता गएर बसेको। यहाँ आउँदाखेरि यो चाहिँ पुरै छाता उडे जस्तो भित्र। मैले धोइ भनेको थिएँ, अब उनीहरू दिमागमा भएन धो होला नि भन्ने भयो, अनि ढोका रहन्छन्। यहाँ आउँदाखेरि चाहिँ छाता उडे जस्तो। अब यो चाहिँ यति फल्यो, यदि त्यो बेलामा धोइदिएको भए यो अरू आँख्लामा पनि फल आउँथ्यो। हेर्नुहोस् है, अब यो सबै आँख्लामा एउटा बोटमा 4वटा 5वटा फल भनेको 1 किलोको दरले घट्यो मेरो। भनेपछि यहाँ सबैमा गर्दाखेरि झन्डै आधी किलो एभरेजमा घटे पनि यहाँ 2000 बोट छ यो बोटमा मात्रै, भनेपछि 10 क्विन्टल घट्यो। हेर्नु त, 400 रुपियाँले 4 लाख रुपियाँ ढुस होइन। भनेपछि लाइटको चाहिँ म्यानेजमेन्ट राम्रो छ। यो टनेलभित्र अरू टेम्परेचर त यो खोलियो भने भित्र बाहिर लगभग आउँछ, हावा चल्छ होइन। यहाँको टेम्परेचर बढी भयो भने त्यो माथिबाट चाहिँ के हुन्छ, तातो हावा जान्छ, अनि माथिबाट तातो हावा गएपछि तलबाट आउँछ चिम्नी जस्तै। यताबाट चिसो हावा आउने, तातो हावा गएपछि यहाँ त भ्याकुम हुन्छ, खाली हुन्छ। खाली भएपछि के हुन्छ, यताबाट चिसो हावा आउँछ, लगभग लगभग चाहिँ टेम्परेचर म्यानेज हुन्छ। ह्युमिडिटी चाहिँ अब यो चारैतिर के अरे बन्द गर्नु भने ह्युमिडिटी अलिक बढ्छ होइन, फेरि दिउँसोको टेम्परेचर बढ्दा फेरि घट्छ, अब त्यो पनि अलिअलि ब्यालेन्स हुन्छ। लाइट भन्ने कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या अहिले चाहिँ के को छ भने टनेलमा खेती गर्नेहरूको लाइटको म्यानेजमेन्ट छ, भनेको सूर्यको प्रकाशको। अब यहाँ तपाईँहरूलाई म भनौँ 11 बजे घाम लाग्छ, आज तपाईँहरू आएर चाहिँ घाम छिटो ल्याउनु भएको होइन, तपाईँहरू आएर घाम छिटो आएको, नत्र भने 11 बजे घाम लाग्छ, बेलुका 4:30-5 बजे घाम डुब्छ, भनेपछि जम्मा 6 घन्टा घाम हुन्छ। अनि 6 घन्टा घाममा पनि छाता उडे जस्तै। भनेपछि यसलाई सबभन्दा धेरै उत्पादन लिनका लागि हो यत्तिकै घाम 18 घन्टा भयो भने सबभन्दा धेरै उत्पादन, एउटा बोटमा 5 किलो फल्छ। 18 घन्टा घाम भयो भने, 16देखि 18 घन्टा घाम पायो भने अथवा लाइट पायो भने, घामकै मात्रै होइन बत्ती बाले पनि हुन्छ।
बत्ती बाले हुन्छ।
बत्ती बाले पनि हुन्छ। बत्ती पनि कति हुनु पऱ्यो भनेपछि घामको यत्तिकै हुनु पऱ्यो। हो, बाहिर हामीले बाल्ने बल्ब बालेर भएन, घाम जत्तिकै चहकिलो हुनु पऱ्यो। त्यसलाई चाहिँ इन्टेन्सिटी भनेर भन्छ। हो, त्यसलाई चाहिँ नाप्ने हुन्छ। हामीहरूको चाहिँ 600देखि 800 होइन त्यो हुन्छ। हामीहरूको बत्तीमा चाहिँ एराउन्ड 50-55 होइन 100सम्म होला, अलि अलि ठुलो बत्तीमा। अब हामीलाई त्यो 100को चाहिँ कति चाहियो, 600देखि 800 चाहियो होइन, मिनिमम 400 चाहियो। अनि त्यसपछि यसले चाहिँ एउटा बोटले प्रत्येक हाँगामा प्रत्येक आँख्लामा चाहिँ फल लाग्छ। अब आएर धोइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ पनि फल लागेको छ, यी फुलहरू यी फल अब सुरु भयो। अब यसले चाहिँ यो बिरुवाले चाहिँ पहिला के भयो, अब सूर्यको प्रकाश पाएन, सूर्यको प्रकाश नपाएपछि यो पातले चाहिँ खाना बनाउने हो। यो पातमा सूर्यको प्रकाश परेपछि मात्रै बल्ल खाना बनाउँछ। अनि सूर्यको प्रकाश नपाएपछि यसले खाना बनाएन, खाना नबनाएपछि यसको चाहिँ भनौँ न खाना कम भयो। यसलाई खाना कम भएपछि अब यसले के फिल गर्यो भनेपछि अब म चाहिँ थप सन्तान पाल्न सक्दिनँ, अलरेडी 2 3 4वटा छन् नि त होइन, यसमा 5वटा छन्। अब यो 5वटाभन्दा बढी चाहिँ होइन छोराछोरी म पाल्न सक्दिनँ भनेपछि अरू सबै चाहिँ के गर्यो, सबै चाहिँ झऱ्यो, सबै चाहिँ फुल फुल्यो होइन, परागसेचन पनि भयो, यहाँ फुलहरू छन्, तर अब म पाल्न सक्दिनँ भनेपछि सबै चाहिँ के गर्यो, ड्रप भयो, झऱ्यो, यसले चाहिँ शरीरमा राखेन। अब चाहिँ यसलाई प्रशस्त लाइट दिनुहोस्, अब सबैलाई फेरि राख्छ। अब त्यस्तै गरी पानी कम भए पनि झारिदिन्छ, खानेकुरा कम भए पनि झारिदिन्छ। त्यसैले यो चिजहरूको व्यवस्थापन राम्रोसँग गर्न सकियो भने, त्यसैले मैले हिजो भने टमाटर कति अरे 200 क्विन्टल भनेको चाहिँ 800 क्यारेट एक रोपनीमा टमाटर फुल्छ 800 क्यारेट एक रोपनीमा होइन। अब त्यो चाहिँ हामीहरूले गर्न सकेका छैनौँ, किन भनेपछि यो सबै कुरा मिलाउन सकेका छैनौँ। त्यसको लागि चाहिँ लाइट 18 घन्टा चाहियो, त्यो पनि कति 600देखि 800 चाहिँ होइन माइक्रोमोल पर होइन मिटर स्क्वायर पर सेकेन्ड भनेर नाप्ने थियो, त्यो तपाईँलाई चाहिएन। 600देखि 800 बुझ्नुहोस्, त्यति लाइट चाहियो। अनि त्यहाँपछि कार्बन डाइअक्साइड 400 होइन अहिले यो वातावरणमा छ, त्यसलाई चाहिँ 900 चाहियो होइन। अनि अब टेम्परेचर चाहिँ रातिको टेम्परेचर 16देखि 18 डिग्री, अनि दिउँसोको टेम्परेचर चाहिँ 24 डिग्री। यसमा ट्याक्क मिलाउनु पऱ्यो। त्यहाँ ग्रिन हाउसहरूमा यो सबै मिल्छ, किनकि त्यहाँ सेटअप हुन्छ होइन। बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म कति भनेपछि 18 डिग्री भनेर सेटअप गरेपछि स्वाट्टै के हुन्छ, अब चाहिँ यहाँको भित्रको हावा जान्छ, चिसो हावा होइन, हावा आउँछ। अनि त्यसपछि बिहान चाहिँ के अरे 6 बजेपछि 24 डिग्री भनेपछि सबै तातो पानीका चाहिँ पाइपहरूमा तातो पानी बग्न थाल्छ, टेम्परेचर आधी घन्टामा 24 डिग्री पुग्छ। हो त्यसरी खेती गर्दाखेरि चाहिँ कति 800-900 क्यारेट एक रोपनीमा हुँदो रहेछ त्यो ग्रिन हाउसभित्र। तर हामीहरूको यहीँ पनि तपाईँहरूले फलाउनु होला, एउटै बोटमा चाहिँ 10-12 किलो होइन टमाटर फल्यो होला, फल्यो होइन, फल्यो होइन, 10-12 किलो चाहिँ फलाउनु भयो भने त्यो पनि तपाईँको झन्डै झन्डै 250 क्यारेट होइन एक रोपनीमा। हाम्रै किसानहरू 300सम्म फलाउने किसान आउनुभएको छ, 300सम्म फलाउने किसानहरू हुन्छ। हामीहरूको बाहिर ओपन फिल्डमा पनि लास्ट इयर झन्डै झन्डै 250 क्यारेट होइन सिर्जना टमाटर हामीहरूले फलायौँ। अब यो एउटा लाइटको कुरा भयो। अब अर्को चाहिँ हुन्छ अब यो तापक्रमको। अर्को चाहिँ यो ग्रिन हाउसहरू यो असफल हुनुको पछाडि चाहिँ मैले अघि नै भने यो ग्रिन हाउसहरू कसले ल्यायो भनेपछि काम गर्न गएका मान्छेले ल्यायो। अनि उनीहरूलाई चाहिँ यो बोक्रोको चाहिँ देखे ट्याक्क धेरै फलेको, तर यो भित्र विज्ञान हुन्छ भन्ने कुरा बुझेन। यो भित्र त साइन्स हुन्छ नि त होइन, यो भित्र साइन्स हुन्छ, यो भित्र टेम्परेचर साइन्स हुन्छ होइन, लाइट, ह्युमिडिटी, कार्बन डाइअक्साइड, सोइलको चाहिँ सालिनिटी, मोइस्चर, अघि नै मैले भने नि त खुइका खुइ खेती गरिरहेको, मल हालेको छ, अब बाहिर चाहिँ बर्खा पानी पर्छ, माटोलाई फेरि चाहिँ नयाँ बनाउँछ, धोइरहन्छ नि त। अब भित्र चाहिँ पानी पर्छ नि, धुँदैन, अनि मैलो कपडा लगाएको मान्छे जस्तै होइन। अनि हो यस्ता कुराहरू चाहिँ साइन्स नबुझेका मान्छेले यो ल्याए। ल्याइसकेपछि तपाईँको चाहिँ इजरायलमा ह्युमिडिटी बढेर मुस्किलले 40 पुग्ने हो, 20, 25, 30 हुन्छ होइन, हुन्छ मुस्किलले 40-50 पुग्ने हो। अब यहाँ हाम्रो घटेर मुस्किलले 30-40 पुग्ने हो। अब हेर्नु त ह्युमिडिटी कति धेरै फरक छ। अनि एउटै खालको चाहिँ के अरे स्ट्रक्चर उहाँ र यहाँ त कहाँबाट सफल हुन्छ भनेपछि यहाँ ल्याइसकेपछि के गर्नु पर्थ्यो भनेपछि यसमा अनुसन्धान गर्नु पर्थ्यो, त्यो अहिलेसम्म भएको छैन। मैले चाहिँ धेरै ठाउँमा यो कुरा उठाएँ। लगभग तपाईँको सबै चाहिँ तिनवटै सरकारले गएको 10 वर्षको बजेट हेर्ने हो भने यो यस्तो स्ट्रक्चरमा 10-12 अरब खर्च गरिसक्यो। स्थानीय सरकार, प्रदेश सरकार होइन, सङ्घीय सरकार, तपाईँको यस्ता स्ट्रक्चर बनाउने अहिले 4-5वटा छन्। एउटा चाहिँ कृषि विकास कार्यालय ज्ञान केन्द्र के भनिन्छ त्यसले बनाउँछ, एउटा नगरपालिकाले बनाउँछ, नगरपालिका पनि अझ ओडाले पनि अलिअलि गर्छ, अनि त्यसपछि गएर चाहिँ निर्देशनालयले बनाउँछ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले बनाउँछ, अनि प्रोजेक्टहरू छन्, यी तरकारीका के के का प्रोजेक्टहरू छन् होइन, तिनीहरूले बनाउँछ। भने 6-7वटा चिजले बनाउँछन्, तर एउटा पनि चिजले अनुसन्धान गर्दैन। अहिले चाहिँ यो वर्ष हामीले नार्कमा चाहिँ के अरे त्यहाँको डिपार्टमेन्टसँग मिलेर चाहिँ एप्लिकेसन गरेको, अर्थ मन्त्रालयले काटिदिएछ, उनीहरूलाई चाहिँ के अरे यो अनुसन्धान गर्नै परेको छैन। अब हामीहरूको यो डिजाइन छ नि, सबभन्दा ठुलो मिस्टेक चाहिँ डिजाइनमा छ, डिजाइनमा छ। तपाईँको यहाँ यो स्ट्रक्चर यहाँ बनाउने, पोखरा तल फेदीमा बनाउने, लुम्लेको डाँडोमा होइन, काँडे लुम्लेको डाँडोमा बनाउने, एउटै डिजाइन छ, एउटै डिजाइन छ। म अस्ति चाहिँ के अरे उहाँ चाहिँ तपाईँ गौरीशङ्कर भनेको दोलखाको माथि हिउँ पर्ने ठाउँमा गएँ, त्यहाँ पनि यस्तै खालको डिजाइनमा बनाएको। अब उनीहरूले एउटा डिजाइन लिएर आए इजरायलको, त्यही कपी चाहिँ यहाँदेखि उहाँसम्म गरे। अनि यहाँ ल्याएर मलाई चाहिँ अब यो सुरुमा यो नेट मलाई अहिले निकाल्दैछु, पल्लोको निकालिसकेँ, यहाँ निकाल्दैछु।
अझै नगरिकन
अब सुरुमा मैले बनाऊ भने फेरि मैले त्यो बेला ख्याल गरिनँ। अब मलाई हिउँदमा यहाँ खेती गर्ने, यो म चाहिँ बर्खामा यहाँ धेरै खेती गर्दिनँ होइन, मैले चाहिँ यहाँ तपाईँको साउनमा खेती रोप्छु, यो रोप्छु। अहिले चाहिँ भदौ लाग्यो रोप्दा अलिक ढिलो भयो, र मेरो चाहिँ असार जेठमा गएपछि निस्किन्छ, बिचमा चाहिँ मैले यसलाई रेस्ट दिन्छु। अनि त्यो हिउँदमा खेती गर्नलाई मलाई चाहिँ प्रशस्त लाइट चाहिन्छ, यो सेडनेट चाहिएकै छैन। अनि उहाँ गएर चाहिँ तपाईँको के अरे सबै ठाउँमा चाहिँ फगर हालिदिएका, यहाँ चाहिँ नहाल भने मैले होइन। अनि फेरि उहाँ माथि गएर चाहिँ भेन्टिलेसन राखेन, गौरीशङ्करमा गएर माथिको भेन्टिलेसन क्या, जहाँ चाहिँ तापक्रम बढी चाहिन्छ त्यहाँ लगेर भेन्टिलेसन राखिदिएन। यो एउटै खालको डिजाइन चाहिँ हाम्रो के भयो, असफल भयो। असफल हुनुको मुख्य कारण चाहिँ डिजाइन, क्लाइमेट अनुसारको, ठाउँ अनुसारको डिजाइन हुनुपर्थ्यो, त्यो फरक हो। यो हाइट छ नि, यो चाहिँ यो यसको एकदमै महत्त्वपूर्ण भूमिका छ। खै यसो गराउँछ यसको चाहिँ हो, यो यसको यहाँदेखि यहाँसम्म यो हाले नि, यसलाई एप्रोन भन्छ। यसको एकदमै महत्त्वपूर्ण भूमिका छ। मैले अनि यो चाहिँ जति जति गर्मीमा भयो त्यति त्यति यो होचो हुँदै जान्छ, जति जति जाडो भयो त्यति माथि आउँछ। तपाईँको हामीहरूको फेरि यो के छ त्यो मैले माटो पुर्ने भएर अलिकति अग्लो छ। हाम्रो चाहिँ योजना के थियो भने अहिले पूर्ण भइएन। हाम्रो योजना चाहिँ ऊ त्यो ढोकामा अहिले माटो हाल्थ्यौँ नि, त्यो लेभलमा यो पुर्ने भन्ने योजना थियो। अनि त्यस कारणले यो अलि अग्लो छ। यो चाहिँ पोखराको लागि पनि अग्लो हो। पोखराको लागि एराउन्ड 2 फिटको ठिक हो तल। अलि माथि जानुभयो भने माथि चाहिँ काँडेतिर जानुभयो भने 2.5 फिटको यो होइन, बढीमा 3 फिटसम्मको यो ठिक हो। अनि तराईतिर आएपछि 1 फिटको 30 सेन्टिमिटरको।
यो चाहिँ एप्रोन चाहिँ यो चाहिँ जति जति गर्मीमा गयो त्यति त्यति यो के हुन्छ, होचो हुन्छ, टनेल अग्लो हुन्छ। त्यो एप्रोन होचो हुन्छ, टनेल अग्लो हुन्छ। जति जति जाडोमा जानुहुन्छ त्यो चाहिँ अग्लो हुँदै जान्छ, टनेल चाहिँ घट्दै जान्छ। अब यो खालको डिजाइन गर्न पर्छ। त्यसले चाहिँ के हुन्छ, टेम्परेचरको ब्यालेन्स गर्छ। तपाईँ मैले अघि भने नि, तल चाहिँ पोखराको तल चाहिँ तपाईँहरूको के अरे मिनिमम 7 फिटभन्दा माथि बनाउन पऱ्यो भने माथि चाहिँ 7 फिट भए पनि होइन काम गर्छ, त्यसले राम्रै गर्छ भनेर भन्ने। किन भनेपछि टेम्परेचर फरक छ। अनि अर्को कुरा चाहिँ सँगसँगै हामीहरूले यसमा हेर्न पर्ने के छ भनेपछि यसमा खेती गर्ने तरिका हामीहरूले बुझ्नु पऱ्यो। हामीले सिकाएनौँ होइन, अहिले चाहिँ अब सिक्न थाल्नुभयो, अहिले त धेरै यस्ता कार्यक्रमहरू भए होइन। अब किसानहरूले सुरु सुरुमा यो भित्र के रोप्ने, कुन बाली चाहिँ हुन्छ कुन हुन्न भन्ने पनि थाहा भएन सुरुमा त होइन। यो भित्र चाहिँ चारैतिर बन्द गरिदिए अनि त्यहाँ ल्याएर चाहिँ लौका रोपिदिए, काँक्रो रोपिदिए होइन। त्यो काँक्रो पनि अहिले आएका छन्, सिडलेस पार्थिनोकार्पी भन्छ, सिडलेस आएको छ हो, त्यो चाहिँ हुन्छ। तर चाहिँ क्रस पोलिनेटेड हुने किरा चाहिने, मौरीहरू किराहरू चाहेर अनि पोलिनेसन गराउने चाहिँ यो भित्र हुँदैन। किन भने यो चारैतिर खुल्ला गरिदिनु पर्यो, हुन्छ। यदि चारैतिर बन्द गर्नु हो भने त्यो हुन्न। फेरि यो टमाटर क्याप्सिकमहरू चाहिँ हुन्छ। यसमा पनि अझ किरा मौरीहरू आउन पायो भने धेरै फल्छ। सेल्फ पोलिनेटेड भए पनि तपाईँको चाहिँ यसमा चाहिँ पोलिनेटरहरू यसमा छोडियो, मौरीहरू छोड्यो भने यसमा धेरै फल्छ। भनेपछि अब त्यो चाहिँ को बारेमा हामीहरूसँग जानकारी भएन। अनि खेती गर्न चाहिँ सिकाइयो। अघि चाहिँ माटो चाहिँ कति कति चाहिँ वर्षमा यसलाई चाहिँ रिजेनेरेट गर्ने भन्ने कुरा सिकाइएन। बाहिर चाहिँ जसरी खेती गर्यो त्यसरी नै गर्न लाग्यो, त्यसरी नै मल हाल्न लाग्यो, तर यो भित्र चाहिँ अब यसलाई वास गर्ने कुरा चाहिँ सिकाइएन होइन। यस्ता कुराले नलेजले गर्दा चाहिँ हामीहरूको के भयो, यो चाहिँ अलि असफल भयो जस्तो देखियो होइन। अब यो धेरै जसो तराईमा यी चाहिँ सबै ठाउँमा असफल छन्, तर हामी फेरि यहाँ किसानले पनि के गरे भनेपछि अलिअलि चाहिँ हामी पनि लोभी भयौँ, म पनि लोभी भएँ भन्ने लाग्छ क्या। ए 80 के अरे 50% छ अरे, मैले यो 50%मा बनाएको हेर्नुहोस् है, मेरो 9 लाख 18 लाख रुपियाँ खर्च भयो यसमा, मेरो 9 लाख रुपियाँ खर्च भएको छ। अब यहाँ म हिसाब गर्छु है, मैले कति नाफा गरेँ भने म जिरो हुन्छु भनेर। अब 9 लाख रुपियाँ चाहिँ मैले हालेको छु, 9 लाखको ब्याज होइन, ब्याङ्कै ब्याज पनि कति अहिले चाहिँ 10%ले हिसाब गर्नु।